हैन। आज चाहिँ म के पो अरे त्यो मेरो ब्याग चाहिँ एकदम थोत्रो भयो क्या। अब अहिलेसम्म अब ब्याग त मैले किनेको छैन, ब्यागहरूले काम चलाइरहेको थिएँ, जधौरी पाएको ब्यागहरूले नि काम चलाइरहेको थिएँ होइन। अनि राइड हिँड्दै गर्दाखेरि चाहिँ त्यो कहिले पानीमा कहिले चाहिँ अनि घाममा हिँडेर त्यो लेदरको ज्याकेट के लेदरको झोला थियो, ब्याग थियो होइन। त्यो लेदरको ब्याग चाहिँ छाला साला पलात पुलुत गयो बोक्री होइन। अनि त्यो बोक्रिसकेपछि चाहिँ एउटा ब्याग हेर्नु पऱ्यो। अनि अब घर जाँदैछु म पर्सि 17 गते एक्जामको लागि, अब 14 गतेतिर घर जान्छु होला। अनि भाइ बहिनीले चाहिँ मलाई दाइ यस्तो ल्याइदे उस्तो ल्याइदे, कम त सजिलो छ आमामामा भाइ बहिनीलाई अहिले भनेर फोन गर्छ। अब लगिदिनै पऱ्यो। डिमान्ड एउटाको ज्याकेट अरे, एउटाको जुत्ता अरे, चाहिनै पर्ने अरे, लानै पर्ने अरे। फेरि सुक्को छैन आफूसँग, भिख मगन्ते भने होइन, अब लगिदिनै पऱ्यो। फेरि रिसाउँछन् लगेन भने, खुसी हुँदै फोन गर्छ, फेरि हुँदैन भन्यो भने भद्रपुर जाने बजार जाने बाटो भनिरहेछ गाइस होइन। हामी यो चाहिँ भद्रपुर जाने बाटो हो। अनि यता हामी सुवाट्ट यताबाट लाग्छौँ यसरी होइन। भनेको त्यसलाई दोष दिनु पनि हुँदैन। ओइ नेपालको झन्डा यार, हाम्रो राष्ट्रिय झन्डा बोकेर हिँडिरहेछ कि के हो। अनि सो बजार आइसक्यो गाइस। यस्तो साँघुरो बाटो छ नि, यहाँ बन्दै पनि छ कि, तर हेर घरहरूले उ गरेर घरहरूको यहाँ कति। अनि यसो भएपछि त घरको त्यो घर त कमजोरी भइहाल्छ नि होइन। रोडमा बनाइसकेपछि यस्तै हो। त्यही भएर ओइ ब्याग त यहाँनिर खाल खालको रहेछ नि त। ए कपिराइट लाग्छ होला मेरो गीत सुनेर आएको युट्युबमा के आट डिट्टु आफू हान्दैछ त भनेर। बजार त सकियो त, बजार सकियो गाइज, बजार सकियो। नेपालको राष्ट्रिय झन्डा देख्न सक्नुहुन्छ त्यहाँ होइन। यहाँनिर त अनि ओइ सो गाइज यस्तै छ, यति हो। अब उहाँ परतिर गयो भने जानु त पाइन्छ होइन, तर किन जानु काम बेकार बेकारमा लफा। तर यतैबाट घुमाउँछु म होइन। यो ब्याग मन पऱ्यो मलाई आएको नि। हिँड्छु गाडीमा हो, हिँड्छु गाडीमा। यो ब्यागको प्राइस कति होला हौ?
यो 1350को,
1350 मिलाएर दिँदा कतिमा आउँछ होला किन्नै पर्दाखेरि?
1300।
ए दाइ त मजाक गर्नुहुन्छ।
राम्रो छ नि त, फेन्सी आइटम क्वालिटी राम्रो छ, ट्रेकिङ हो, क्वालिटी पनि राम्रो छ।
ए राख्नु त्यसो भए ठिक छ।
दिनु त कति दिनुहुन्छ? 39।
कति यसको प्राइस?
यो तपाईँलाई 2450को
ए महँगो भयो।
ब्रान्डेड कम्पनीको माल दिएको दाजु, तर म महँगो माग्छु भनेको स्पोर्टको हो यो, नयाँ आइटम आएको तपाईँलाई सब सेट सेट स्पोर्ट भन्छ त,
कुन ब्रान्ड हो यो? यहाँ लेखिरहेको छ त्यसो। अनि यो स्पोर्टको जुत्ता हो त, यता गरौँ नगरौँ, स्पोर्टको जुत्ता त हलुङ्गो हुन्छ त।
डबल सोल हो नि त, त्यो त फेरि सिङ्गल सोल आउँछ नि त, फेरि यो डबल सोल हो नि त। अहिले त डबल सोलको डिमान्ड बढी छ नि त, फेरि सिङ्गल सोल चाहिँ हल्का
अनि किन मलाई सानो सानो मात्रै लाग्छ यो जुत्ताहरू? यो ठुलो हो यो, यो कहाँ मलाई हुन्छ, यो हुँदैन मलाई।
झन्डै तपाईँलाई भइहाल्छ। 39 हो, 39 दिएको छु। यहाँ छ नम्बर।
भरे सानो भयो भने तनाव हुन्छ क्या।
सानो त मरेकै हुँदैन त नि, 12, 13, 14 वर्ष होइन। हाइट चाहिँ खुट्टा चाहिँ अब म जतिको होला नि त।
हाइट त्यही त हो नि। अनि
बोलाइदिनु
साउजी फेरि भर्खर 14 वर्षको हुनु खोजेर भएन हौ यहाँ।
भाइ, एकछिन एकछिन यहाँ आउनु, पहिले हेरौँ न, अनि बोलाउँ नबोलाउँ अहिले। यो जुत्तै मन परेन, किन बोलाउनु? के खालको जुत्ता हुन्छ
यो चाहिँ राम्रो लाग्यो मलाई, अनि त्यो पनि राम्रो छ। यो चाहिँ हलुङ छ।
कम्फर्टेबल, यस्तो नराम्रो कम्फर्टेबलै हुँदैन क्या, साह्रो हुन्छ, यस्तो हुन्छ।
यो जुत्ता चाहिँ, यो चाहिँ एकदम हलुङ छ होइन।
यो चाहिँ के को हो?
यो पनि स्पोर्ट। साउजी
हजुर,
यो कतिमा दिने हो? दिने प्राइस गर्नु त यो
ल 1250 दिएको भयो।
कत्रो महँगो, लास्ट महँगो लाग्यो। म चाहिँ अर्को पसलतिर लाग्थेँ हौ।
हजुर, जहाँ लागे पनि दाजु एउटै हो, कसैले के घाटा खाएर बिजनेस गर्ने होइन।
होइन ठिक छ, तपाईँको त्यो प्राइस त राख्नुभयो।
तपाईँलाई चाहियो भने अब भन्नुहोस्, अब तपाईँ कति हाल्नुहुन्छ।
दिने प्राइस गर्नु नि त, कहाँ 1200 भन्नु पऱ्यो नि यो ब्याग।
अब मैले दाजु अब दिने चाहिँ गरेँ, अनि राख्ने दाम
ए यो
लानु न, ल्याएर दिइहाल्छ त।
गरेको थिएँ भन्नु नि।
पहाडतिर यो 800-900मा पाउँछ ब्याग, अनि कहाँ पाउँछ थेत्ती खोइ यता हेरेर भन्नु त, पाउँछ कि पाउँदैन?
810 दाजु पाउँदा म फ्रीमा दिएर पठाइदिन्छु। होइन हो नि, 810 पाउँदा म फ्रीमा दिएर पठाइदिन्छु।
पाउँछ पाउँछ। फ्रीमा दिने कुरा नगर्नु न, अब फ्रीमा त तपाईँलाई न कोहीलाई आउँछ, मलाई आउँछ।
810 ब्याग आउँछ, यो ब्याग त पहाडतिर 1500 1600मा कम गरिदिनु तपाईँलाई।
नलाने म अर्को पसल गएँ।
सिलाइ त हुन्छ नि भित्र, भित्र बिना सिलाइ आउँदैन नि।
फोर सर्ट पनि देख्दैन यसमा, सबै स्टिलमा कलर छ।
हाँ भाइजान, बस ठिक है।
कान्छा,
ब्याग मन परेको थियो तर भएन। सो गाइस म चाहिँ बाहिर निक्लिसकेँ त्यो पसलमा। हजुर हो त्यतिमा म त्यहाँभन्दा त
आउनु न, यहाँ आइपुग्नु न, यहाँ
कान्छा,
ल पुरापुरी गर्नु, पुरापुरी गर्नु।
हजुर
1000 दियो,
900 रुपियाँ भने मैले 900 रुपियाँ, त्यो पनि धेरै पो भने कि यहाँ मैले 900 अनि गइसकेपछि यो सोल्ने मात्रै के गर्नु त?
1000 लगाइदिएको। अनि कहाँ जान्छ त अनि? यो राम्रो हुन्छ नि, वाटरप्रुफ हो झन् यो त, पानीमा धुन मिल्छ त।
पानीमा धुनु त जुत्ता नमिल्ने त के, छालाको जुत्ता होइन अनि मिलिहाल्छ नि त।
त्यही त नि, त्यही त, धुने जुत्ता प्रायः बिग्रिँदैन नि त।
हो
भन्नु त कति भयो, दुइटा कति भयो भन्नु।
यो 900मा दिने भए लान्छु। यो चाहिँ ब्याग चाहिँ ए भयो, म जान्छु अर्कैमा गएँ।
50 थप्नु, 50 थप्नु, यसलाई भन्नु ल। हुन्छ दाजु, ल
ल म गएको दाइ, म गएको।
हुन्छ दाजु, गाडी लामो लामो छ कि यसको त्यो त नि हुन्छ नै दाजु, यसले के फरक पर्छ यसलाई भन्नु त्यसलाई।
यो लगाउँ, त्यो नलाने, त्यो नलाने। अनि त्यस्तै खालको सामान छ, डबल सोल हुने बित्तिकै महँगो हुँदैन नि त दाइ।
होइन होइन, स्पोर्ट जुत्ता राम्रै हो, त्यस्तो नराम्रो सामान होइन, सामान त राम्रै हो। मैले क्वालिटी नराम्रो दिएको होइन, जस्तै यिनीहरू भएको भए त यो 1400 1500 1600, तर
कहाँ 1900 लाउने खालकै जुत्ता छैन यो।
छ हो, राम्रो जुत्ता हो नि त।
म नजोड्नु है त्यो 1900मा नजोड्नु
27 28 भयो हेर न, कति हुन्छ हेर्नु न।
हो।
ल
लु भन्नु न कति दिने हो?
बन्द।
1200मा आउँदैन?
अँ
आउँदैन साँच्चै आउँदैन? त्यसो भए
लास्ट 18 गरिदिएँ तपाईँले। ल ल, अब यो त हेर्नुभयो, 18 गरेको
हुँदैन। म यो चाहिँ मलाई मन पऱ्यो होइन, त्यो चाहिँ अब यो लिएर गएको म 900 भनिहालेँ, 900 के पऱ्यो यसलाई, अनि 24 के पऱ्यो 1800 भन्नुहुन्छ, ठ्याक्कै दिनु 1200।
त्यही त, दुइटै लानु भन्दा तपाईँले घटाइदिएको क्या, 18 र 9 2200 2400 बेच्ने हो यो, मान्नु न। त्यो 1200को भएको त 1600 भन्थ्यो तपाईँले, किन 2200 2400 भन्नु?
हजुर हुँदैन, 1200मा आउँछ हौ दाइ, यो
त्यतिमा यो आउँदैन क्या, हाम्रै आउँदैन, तपाईँले कसरी त्यति फरक
आउँछ दाइ, आउँछ। यति मिलाउनु, यति यति मिल्दैन?
मिल्दैन।
साँच्चै मिल्दैन? लु त्यसो भए यो म ब्याग मात्रै लान्छु म त। हुन्छ
के गर्नु त, 18 भन्नु 14 भन्नु, त्यो लास्टै हो।
18मा त कहाँ हुन्छ र दाइ? त्यसो भए लु लु त्यसो भए म गएँ तिरेँ त्यो।
फर्स्ट त महँगो छ थाहा छ तपाईँलाई, फर्स्ट त अझै महँगो भनेको
अब यो लानै दिनु खोज्नु पऱ्यो, दिनै खोज्नु, ल
यो स्पोर्ट जुत्ता नि जहाँ पनि सोध्नु क्या, दिँदैन भन्नु न, दुईभन्दा तल भन्दैन तपाईँ। मैले तपाईँलाई दुइटै लानुहुन्छ भनेर मैले 18 गरिदिएको थिएँ।
दिनै खोज्नु भयो, त्यही भएर लानु खोजेको भएन।
त्यही त, म त दिनै खोजेको हो, तपाईँ चाहिँ लान खोज्नु भयो।
अब
अब यस्तो कपडा चाहिँ तपाईँले 1000 1200 बिक्छ तपाईँ सोध्नु, यो त स्पोर्ट्स हो नि त।
लानु, अब लानु मन लागिसक्यो कि, त्यही भएर अब तपाईँले दिएको दिएको हो भने लान मन लागिसक्यो र नि त, त्यही भएर।
अब तपाईँ सोध्नु, स्पोर्ट जुत्ता त्यतिमा आउँदैन क्या। दिनु भएन मलाई त अब
कति हो? 1300मा लास्ट 14 त यहाँभन्दा त म बढ्दिनँ, म त्यत्रो बढिसकेँ यहाँ।
1500 ल ल अब नभनौँ ल, अन्त सब सब उठ्छ हौ।
हुँदैन, 14 14 14 14 14 भयो। ए त्यो तपाईँ त्यो झोला मात्रै गर्नु त।
ल त्यो हाम्रो च्यानल पनि छ क्या, च्यानल छ होइन, के नाम हो?
हजुर च्यानल छ नि दाइ, ECR 07 vlog छ।
ECR 07।
यो तपाईँ 1400मा मिलाइदिइसक्यो है।
ल
अब तपाईँहरू पनि हाम्रो जुत्ता घर आएर किन्नु होला, यसरी मिलाइदिनुहुन्छ।
ल, हजारपुर बजारमा नमस्ते पसलको छेउमा, हजारपुर बजार नमस्ते पसलको छेउमा है,
2400 भन्नु हुँदै थियो, अहिले 1400मा 1000 रुपियाँ घटाइदिनु हो।
ठिक्क नमस्ते हाउसको छेउमा छ हाम्रो,
नमस्ते हाउसको छेउमा छ होइन, यहाँ आएर गर्नु होला।
ठिक्क हाम्रो जुत्ता हिसाबले त 2400 नै भएन।
तपाईँको हिसाब नगर्नु न, मेरो हिसाब गर्ने हो।
ल ल ल, दिइहाल्यो दिइहाल्यो।
ल धन्यवाद साहुजी। मसँग वाणिज्यको फेरि प्राय डिस्टर्ब हुन्छ, किन किन कहिलेकाहीँ मिस्टेक भइरहेको हुन्छ। फेरि ई सेवामा जाँदैन नि मेरोमा, मबाट।
हो र,
हजुर
एकछिन तपाईँको नम्बर दिइराख्नु ल, यसमा दुई तिनजनाको गएको
हुन्छ हुन्छ, म जाँदा भयो अब।
नम्बर यो रहेछ 9846।
सो गाइस मेरो चाहिँ सामान मिलिसक्यो कि। अब भनेको के किन्नु बाँकी छ भने ज्याकेट किन्नु बाँकी छ बहिनीलाई, बहिनीको लागि। अनि ज्याकेट किन्दैछु, ज्याकेट किन्नु आउँदैछु म।
लेडिज ज्याकेट यता पाउँछ त।
कता यताभित्र
यहाँ बाहिर।
हुन्छ, हस् देखाउनुहोस् न
के कुरा?
लेडिज ज्याकेट देखाउनु। सानो सानो बच्चालाई भन्दा पनि अब 12-14 वर्षकोलाई हो नि खालको।
कत्रो छ मान्छे चाहिँ मेन त्यो साइज हुन्छ त्यो हुडी टाइपमा राम्रो।
ए फेरि यता निक्लिएछ नि त हौ, अनि
त्यो डिजाइन।
उहाँले मिलाउने हो त्यो उहाँ पर किन के बोकेर जानु पऱ्यो नि त।
हजुर, ट्याग त्यही हेरिदिनु छ नि त। भएन भने त्यही राखिदिनु।
हजुर ओइ नयाँ अरू मलाई ज्याकेट नै चाहिएको, अरूमा त छैन, अरू आइटम छैन होला।
ए तपाईँलाई पनि ज्याकेट छ?
एकदम मिलाउनु है। यो चाहिँ मलाई राम्रो लागेको थियो कि, तर यसले चाहिँ यसको यो मन परेन।
यो छ 48को सर।
48।
हजुर सर।
ए तपाईँको यो उचित हो सर,
केही उछिटेको छैन, हेर्नु त्यहाँ उछिटेको छैन,
मुखबाट उगाइसक्यो।
उछिटेको छैन सर।
48 रे, अलिक थोरै भयो होइन।
दाजु तपाईँ के भन्दै हुनुहुन्थ्यो? म आउँदै थिएँ त सुन्ने। ए होइन, तपाईँ केही भन्दै हुनुहुन्थ्यो कि म आउँदै थिएँ
यो 45,
45 40
सुन्ने।
300को डिफ्रेन्स।
ल
40 40।
यो 48, यो 45।
ल ल दाजु, के भयो सरकार?
हजुर अनि यो
यहाँ आउनु नि, के खोज्नु भएको भन्नु त?
खै कहाँ लेखेको छ प्राइस चाहिँ?
यहाँ हाम्रो यहाँ हुन्छ सर, बेच्ने प्राइस हुन्छ, त्यसमा डिस्काउन्ट गरेर भनिन्छ यो 55।
ए यो त तपाईँले लेखेर राखेको नि यार।
अब दोकान मिलाउँछ हजुर, मैले लेख्नु पऱ्यो नि त।
अनि तपाईँले अनि जति पनि लेख्नुहुन्छ नि।
होइन, जति लेखेर हुँदैन नि, बजारमा अरू दोकान पनि छ नि त।
छ
यो 38, हजुर 38, 45, 48।
38।
अब कुन लानुहुन्छ?
यो लान्छु, यो मिल्ने प्राइस गर्नु, एकदम मिल्ने।
एकदम मिल्ने भनेको 45 दिनु पऱ्यो सरले।
धेर भयो धेरै कहाँ यसलाई यार
म धेर भनेको छैन सरलाई, एकदम रिजनेबल भनेको सरलाई,
मिल्ने प्राइस गर्नु।
एकदम मिल्ने गरेको सर मैले।
यो लास्टै धेर भयो नि यार, कहाँ यसलाई। अनि
क्वालिटी पनि धेरै छ नि सर, फर हेर्नुहोस्, माथिको कपडा हेर्नुहोस् कति राम्रो छ।
यो फर राम्रो छ होइन, कपडा ठिकै छ, फर ठिकै छ, कपडा पनि ठिकै छ होइन, कपडा पनि ठिकै छ।
हजुर हो,
अब यसलाई मिलाउनु त अब मिल्दाखेरि मिल्ने दाम चाहिँ अब तपाईँले कति कति
मैले मिलाएर गरेको हजुरलाई 45 गरिदिएको।
त्यसको आधीमा आउँदैन?
आउँदैन सर त्यस्तो आदि होइन, आदि हाम्रो दोकानको चलन छैन कि सर, हाम्रो दोकानको चलन चाहिँ त्यस्तो छैन सर।
आधीमा दिनुहोस्। के हो साउजीले त यसलाई त 48 भन्नुहुन्छ त गाइस। यो मन हजुर मिलेन मिलेन, प्राइस मिलेन।
हाम्रो दोकानको चलन आउँदैन क्या हाम्रो।
यसलाई
तपाईँले पनि नमिल्ने त कुरै छैन।
मिलाउनु पऱ्यो नि त, मिलाउँदाखेरि कहाँ अनि 40 भनेर हुन्छ त्यसलाई।
तपाईँले मिलाउने हो, हामीले मिलाउने होइन त। अनि चिज पनि छ यसमा, ब्याग पनि छ, एउटा ब्याग पनि छ यसमा।
हौ हजुर त्यो ठिक छ, ब्याग स्याग अब होस्, तर
कस्तो दामी ब्याग छ त्यो ब्याग, तपाईँले नि त्यसमा हाल्नुहोस्, कस्तो दामी देख्छ यो ब्याग।
मैले ब्याग किनिसकेँ,
यो ब्याग होइन, त्यो सानो त्यो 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 ज्याकेटसँगै ब्याग छ, बवाल छ क्या।
ज्याकेटसँगै ब्याग छ हो।
हो, कति ट्याग छ नि यो ब्याग?
अनि प्राइस मिलाउनु पऱ्यो हजुर।
56
सरले कति भन्दै हुनुहुन्छ?
उहाँ आदि भन्नुहुन्छ,
आधी भनेको
45को आदि अरे, मैले 45 लगाइदिएँ।
आउने दिनु, आउने गर्नु न। अनि 40 भनेपछि त अनि मैले आधी भनिदिइहाल्छु नि।
दुईजनाले मिल्नु पर्यो नि त।
हो दुईजना मिल्नु पऱ्यो नि त।
गर्नु तपाईँ नै गरिदिनु अब दुईजना।
त्यो त कति गर्छु ल, कति सर मिलाउनु, दुईजना मिल्नु। एउटा ज्याकेट तपाईँले लगायो भने मेरो 50 हुन्छ। तपाईँले कहीँ पनि सोधेर मात्रै प्राइस दिँदा हुन्छ सर, तपाईँको र मेरो व्यवहारले मात्रै। दाजु
तपाईँले
ठिक छ दाजु।
म जान्छु ल त।
अनि अरू त्यो सस्तो देखाइदिनु त, एउटा बवाल छ।
साउजी 28 प्याक गरिदिनु।
सरी सर, 28मा आउँदैन, तपाईँले 34 गरिदियो ल।
ए त्यसो नभन्नु न हट।
34 त अघिको भएको, अघि भइहाल्यो नि।
कोस्मोटरको
यहाँ न अब यत्रो यत्रो ठुलो कता उता लिएर जानुभएको, यता गर्नु न।
हम आपका बनाएंगे तो वहाँ खाली बोलने जा रहे हैं, उसका अभी ना बोले मिला दीजिए, हम लिख रहे हैं।
ऐ
सर लास्ट 33, अब योभन्दा न तपाईँ न म, त्योभन्दा त हजुर।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद साहुजी।
ल ल मोस्ट welcome. ल फेरि फेरि आउनुहोस्, फेरि भिजिट गर्नुहोस् हाटको बेला।
हस्, एकदम एकदम आउँछु नि म, यहीँ परतिरै बस्छु म, बस्नु चाहिँ। तर अब घरमा कति 3000 अनि 3000 2300 भनेपछि 5300को सपिङ भइसक्यो होइन। 5300को सपिङ हानेर आइसक्यो। अब यति भए चाहिँ अब भाइ पनि खुसी, बहिनी पनि खुसी, म पनि खुसी होइन। अब भनेर चाहिँ अब त्यति हो, त्यही हो। तर भाइ चाहिँ अलिकति मार्का पऱ्यो, 1400को सुज लाउने हो केटोले यार। त्यही हो, बहिनी भनेको प्यारो हुन्छ नि त हरेकै, कान्छी बहिनी हो फेरि, यति त गर्नु परिहाल्यो नि होइन।